मेरो बिहे हो नि आज। बेहुली अब खोज्न हिँडेको।
भाइलाई छ नि त्यहाँ पनिर त्यहाँ।
खसी हो त अनि त्यो ठुलो खसी हो नि त दाइ।
ल हामी केटा हो बेमा जाँदैछौँ, चित्त बुझ्दै गरी खाने हो, अगाउने गरी खाने हो।
बेमा जाँदैछौँ है,
हामी सबैजना वेडिङ क्रेसरहरू हो, कसैको बिहे नछोड्ने भाइ।
बेमा पो जाँदैछौँ है।
नजाने तल गएर आइसक्नु ए ल ठिक छ। बाहिर कताबाट हिँडेको हौ? ठिकै छ त। के भन्छ?
पिङ खेल्नु पिङ खेल्नुपर्छ यहाँ छ।
दुला अर्को अझ आइपुग्नु। कतिखेर आउनु? अरे कहाँ अनि अब त्यहीँको ड्युटी एकैछिनको लागि मात्रै। फेरि अब गएर काम सुरु गर्नु। हामी सँगै जाने हो।
अँ, सँगै जाने।
जानुपर्छ क्या त।
अर्को खाममा आएको यो पनि हो सिमरनले।
यो चाहिँ राख्नु न गोजीमा लगेर। किन खामा लाउनु, त्यतिकै दिनु न भयो।
अड्किन्छ हौ दिदी, कहाँ उँभो भात छ, अड्किहाल्छ नि।
हजुरको त अप्सनमा रहेछ होइन, गर्मी भयो क्या।
हजुर।
अब भाइको
भाइ।
उता पो जान्छ। यो खतरा छ है।
दपारा खाँदैन दाइ।
भरे खाने अब त खासै काम छैन, थोरै खाँदा पनि भोक लाग्दैन।
दाजु फेन्टा खाने? नमस्कार मेरो दाजु, फेन्टा खाने? खानु।
दाइ फेरि भोक लाग्छ होइन।
के? दाजु आउनु भएको छ नि।
गाह्रो, एकदम गाह्रो काम गर्ने मान्छे। बाई बाई, म भित्र गएँ दाइ।
निकालेको निकालेको नै।
म मेरो अनुहारै हेर्नुपर्ने, त्यस्तो नगर्नु न।
काम चाहिँ देखाएको मैले।
हजुर, चिसो रक्सी खानुहुन्छ? हजुर, रम एक बोतल। ए व्हिस्की मात्र थियो, रम त छैन।
खै भाउजू?
ए यहाँबाट लिएर गएर क्यान्टिनमा गएर बस्नु
हुन्छ त।
हेलिप्याडतिर।
रिजेक्ट भयो त, क्यान्सल भयो, लैजाऊ त।
तपाईँको चाहिँ यही मात्र हो।
कसको आफ्नै हो?
उहाँहरू अनि अहिले नखाने के भन्दै थियो त। क्यान्टिन गयो बस्न क्या।
उता होला, क्यान्टिनपट्टि गएछ, क्यान्टिनपट्टि गयो होला क्या।
अनि
बहिनीको बिहा भोलि पनि हुन्छ। बहिनीको बिहा भोलि पनि हुन्छ, आज बिहा भएर खाने। भयो।
यता यहाँ एकछिन थाल लाइनमा।
Somebody say something about this marriage ceremony.
केही पनि छैन, एउटै राम्रो आउँदैन तिरीमिरी भइभरि।
अब चाहिँ खाइसकेको है।
खोइ त जानु।
ए आमासँग जाने।
खै सुताङमाले कता गयो नानी?
फोटो खिचिदिनु न।
नानी कसलाई छोडेको? बोजू सुतिरहेको छ, नुहाइदिएर मजाले सुतिरहेको।
त्यसो भए फेरि फर्किने बेलामा खाने।
ल ल जानु पर्यो अब, बाई बाई।
जाऊ तिमी मम्मीसँग।
भरे टाउको यसरी
बेहुली लाडी
यसरी टाउकोमा बेर्नु भरे
लाडी होइन। बाहिर म टोइलेट गराउँछु सबै।
बाबु बाबु बाबु, भाइलाई यहाँ लैजाऊ त, भाइलाई लिएर हिँड। सुहायो अरे भाइलाई गर। जाऊ जाऊ, हामीले जिम्मा लगाइदिएको, अब जाऊ। हेर न, हाँस्दै पो जान्छ, रुनु छैन।
मम्मी चाहिँ आउनुहुन्छ होला नि होइन?
ए रुँदै पो साँच्ची रुको नर न हौ, किन रुको?
ठिक छ, अलिकति भित्र खिचेको भिडियो हेरेपछि
हिँड्दै हिँड्दै जाउँ।
राम्ररी जानु होला, छिटो भेटौँ, दुलही छिटो फर्कनु होला नि त।
नराम्रो त लागिहाल्छ।
भागेर गएको भए पो एउटा कुरा, लिएर गएको केही न केही नराम्रो हुन्छ।
नयाँमा छ त्यस्तै
कसैको त पुरानो
रातभरि जानु पर्यो।
लगिहाल्छ नि हौ।
पसिना आएर क्या।
सुहाउँदैन क्या। तपाईँ अगाडि हुन्छ।
हेलो हजुर दाइ,
कुन कलरको छ दाइ?
सुसम्पन्न। ए ल हुन्छ हुन्छ।
अन्जुलाई नै मधेस बस्ने पानी भएछ।
अझै छ है दुईटा तिनवटा बहिनी, दुईटा छ होइन? अब दुईटा कि तिनवटा? अब आउनै पर्छ तिमी मेकअप कस्तो
हो त हो नि। तर होइन राम्रो भयो हजुरलाई, कस्तो राम्रो नि। बाबा अन्तिममा आएर होइन।
माथि कसको जुत्तै छ अरे माथि? लिनु गएको?
त चेन्ज गर न त।
माथि गएर चेन्ज गर्ने हो, बाहिर निकालिरहेको छ।
माथि जाने,
माथिको सामान सबै
होइन भन्नाले बाटोमा चेन्ज गर्नु।
बाटोमा गरेको।
मेरो त्यो ब्याग, जुत्ता ब्याग छुट्टै
यहाँ छ।
स्पोर्ट जुत्ता ब्याग र पावर ब्याङ्क दादा के भन्छ।
मैले मेरो ब्यागमा हालेको छु, अब त्यो अलि
अलिक कम हाँस न।
किन रोको त
ल हाँसिरहेको छ बिचरा।
अब।
जाउँ न त हामीसँगै।
जाने दिदीसँग भेला साटेको देखाएको छैन?
बस है त, बस्छ।
हाम्रो त्यस्तो होइन, छोरी थियो छोरा यस्तो तेरि भाग्य
मैले त पछि 2-3 हप्तापछि पो थाहा
त्यो फुकेपछि चट्टी चट्टी यसरी काट्यो भने ठ्याक्क फुकेपछि त्यो एक थोक खोइ पनि आउने, ठ्याक्क जोड्नु हुन्छ कि त्यो गरेको।
आज के भयो? म गाउँदैछु। तिनवटा रहेछ त्यहाँ।
साथी मलाई नि लाज औडा लाग्छ।
धन्यवाद।
के नै ह्यान्डसेक गर्न मन थियो, के सामान अति नै धेरै।
म चाहिँ यता केटीपट्टि मेरो छ्यामा पर्नुहुन्छ, अरू सबैजना रुन्छ तर म चाहिँ के भएर हाँस उठ्दैछ।
अहिलेको डायलग भनिदिउ न भाइ, अहिलेको डायलग।
यस्तो भन्नु हुँदैन पब्लिकमा। हाम्रो यस्तो यति डिजाइन।
ल भाइ है, लाग्छु ल भाइ।
ब्यागको झोला खै?
माइजान बन्नु।
भयो।
यो जाने हो।
उता आउँदाखेरि सम्पर्क गर्नु सक्दैन, भन्दा भन्दै धम्का लाग्नु भन्छ।
के छ? चार्जर छिटो।
बुहारी ल्याउनु त छोरी पठाउनु त रुँदै पठाउनु त।
किन रुनु? अबै छोरा साटेको त्यस्तो
बाउपट्टि रुँदै। छोरीले छोरो ल्याएको छ।
छोरो ल्याएको अझै रुनु
ब्याजसहित फर्किने नि त होइन? ब्याजसहित।
के हो?
म्याम जानुभयो?
म्याम आउनुहुन्छ, फेरि आइरहनुहुन्छ, हामी पठाइदिइरहेको छु। ल ल, रुनु भयो भने चाहिँ पठाउँदिनँ नि। हाँसेर बाई बाई गरिदिनु म्यामलाई।
छोरी दियो छोरो।
ठिक छ, यस्तो है हो। मैले बुझेँ, सबै बुझेँ। फेरि आउनुहुन्छ।
आउनुपर्छ आउनुपर्छ, गुनासो नगरिकन जानु।
हजुर,
गुनासो नगरी जानु, फेरि आउनु।
कहाँ गुनासो गर्नु? गुनासो भन्दा पनि खुसी भयो, खुसी छ जानु।
होइन, फेरि आउनुपर्छ।
28 गते मात्र आएर फेरि आएको हामी, होइन त?
असल कुरा, फेरि आउनुपर्छ है त, हामी पनि आउँछौँ।
28 गते मात्र आएर कति हाँसेको?
फेरि आइहाल्नुहुन्छ नि।
झन् रुवाइदिनु म तपाईँले भनेर। ल त है।
होइन, बुढा
होइन,
गाडीले लाला।
Bye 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 bye.
Bye bye. के भएर गयो? ल जाउँ अब हामी पनि कता कता जाउँ।
कता केसरी गर्दा हुन्छ अरे।